नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। काभ्रे जिल्ला अदालतले मैना सुनुवार हत्याकाण्डका दोषी ठहर गर्दै नेपाली सेनाका तत्कालीन 3 अधिकारीलाई जन्मकैदको फैसला सुनाएको छ। चालक रहेका तत्कालीन सेनानी निरञ्जन बस्नेतलाई भने आदेश मात्रै पालना गरेको भन्दै अदालतले फैसला दिएको छ। तत्कालीन नेकपा माओवादीसँगको युद्धकालमा गरिएको गैर न्यायिक हत्याको मुद्दामा सैनिक अधिकारीलाई अदालतबाट सजाय गरिएको सम्भवतः यो पहिलो पटक हो। जिल्ला न्यायाधीश मोदिनी प्रसाद पौडेलको इजलासले वीरेन्द्र शान्ति तालिम केन्द्रका तत्कालीन महासेनानी बबी खत्री, सेनानी सहसेनानी द्वय अमित पुन र सुनिल अधिकारीलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13(3) बमोजिम जन्मकैद हुने फैसला गरेको हो। जन्मकैद फैसला भएपछि 5 वर्ष कैद गर्नु स्वाभाविक मनासिब हुने भन्दै सर्वोच्च अदालतलाई राय लेखेर पठाएको जिल्ला अदालतका श्रेष्ठदार कृष्ण प्रसाद अधिकारीले जानकारी दिनुभयो। भारतको 5 दिने राजकीय भ्रमणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी नयाँ दिल्ली पुग्नु भएको छ। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय महिला तथा बालबालिका विकास राज्यमन्त्री कृष्णा राजले राष्ट्रपति भण्डारीको स्वागत गर्नुभयो। राष्ट्रपति भण्डारीको स्वागतमा भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्याय, नेपालका लागि भारतीय राजदूत मन्जित सिंह पुरी लगायतका पदाधिकारी विमानस्थल पुग्नु भएको थियो। राष्ट्रपति भण्डारीले आजै दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालसँग भेट गर्ने कार्यक्रम रहेको छ। साथै राष्ट्रपति भण्डारीले आज नेपाली दूतावासमा आयोजित कार्यक्रम र रात्रिभोजमा सहभागिता जनाउनुहुनेछ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको निमन्त्रणामा राष्ट्रपति भण्डारी भारत जानुभएको हो। राष्ट्रपति निर्वाचित भए यता भण्डारीको यो पहिलो विदेश भ्रमण हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारी भारतको राजकीय भ्रमण पूरा गरी स्वदेश फर्कने दिन आगामी शुक्रबार दिएको सार्वजनिक बिदा सरकारले फिर्ता लिएको छ। सरकारले राष्ट्रपतिको भ्रमणमा सार्वजनिक बिदा दिएको विषयमा सर्वत्र आलोचना भएपछि सरकारले बिदा फिर्ता लिएको हो। गृह मन्त्रालयद्वारा आज जारी गरिएको विज्ञप्तिमा राष्ट्रपति फर्कँदा शुक्रबार सार्वजनिक बिदा नदिने उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, राष्ट्रपति विद्यादेवी भण्डारी नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै छिमेकी मित्र राष्ट्र भारतको राजकीय भ्रमणमा जाने मिति 2074 वैशाख 4 गते नेपाल राज्यभरका सबै सरकारी कार्यालय एवं विदेश स्थित नेपाली नियोगमा सार्वजनिक बिदा दिने सरकारबाट निर्णय भएको हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। सरकारले यसअघि हिजो राष्ट्रपति भण्डारी पहिलो राजकीय भ्रमणमा जाने र फर्कने दुवै दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। विभिन्न स्थानबाट भारततर्फ लगिँदै गरेका 35 बालबालिकालाई इलामको पशुपति नगरस्थित भारतीय सीमा क्षेत्रबाट फर्काइएका छन्। माइती नेपाल र प्रहरीको सक्रियतामा ती बालबालिकालाई आज महिला तथा बालबालिका कार्यालय मार्फत अभिभावकको जिम्मा लगाइएको हो। बौद्ध धर्म सम्बन्धी शिक्षा आर्जनका लागि भन्दै भारततर्फ लगिएको देखिए पनि अनुमति पत्र नभएको तथा बेचबिखनमा पर्न सक्ने भएकाले बालबालिकालाई फर्काइएको माइती नेपालका पशुपति नगरस्थित संयोजक होम ढकालले जानकारी दिनुभयो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।